I love you दाइ। ओ हो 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 हो, आवा बाबा बाबा बाबा। सो गाइस, अनि देख्न सक्नुहुन्छ आजको त यो तुफान कैलालीमा यति खतरा छ। यहाँ हेर्नु त यो हावा हो रे। ओ मम्मा। हजुर भने ओके आए। सो गाइस, अनि म चाहिँ अहिले बिहानै उठेको, अनि सबैजनालाई welcome भन्न चाहेँ। हेर्नु त आज बिहानै बिहानै यति खतरा यो भयङ्कर आएको छ। हो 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 हो। तेरिका पुरा असिना पनि गिरी हाने हेर्नु त। हेर्नु गाइस, मैले चाहिँ मोबाइल बोक्दै भिडियो बनाउँदैछु। हेर्नु यस्तो बवाल मेघ आयो, मैले घरदेखि भिडियो गरिरहेको छु। के भयो यो, के भयो, किसका नजर लग गया? हेर्नु त यो 81 हो। आज चाहिँ वैशाखको कति 4 हो कि 5 गते हो। हेर्नु त पुरा यो मेघले खतरा, यता आमको रुख चाहिँ पुरै झडाइहाल्यो। यहाँ कपडा सपडा फालेर यस्तो भएको छ अवस्था। यो अहिले चाहिँ अलिक कम भएको छ। अलिक कम भइसकेको छ यो मेघ। यस्तो खतरा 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 मेघ आएको थियो अघि चाहिँ। सो गाइस, अहिले चाहिँ अलिक कम भएको छ, देख्न सक्नुहुन्छ। पुरा यो गडा सडा भरेर यहाँ खतरा खतरा भएको छ, खतरा भएको छ। म पछाडि गएर देखाउँछु हजुरलाई। यस्तो बबाल यो यतातिरको सिन हेर्नु त, घर पछाडिको पुरा यहाँ पानी भरेर। अनि हाम्रो आम चाहिँ अलि आम चाहिँ पुरै सकिसक्यो। होइन कुकुरो हेर्नु त, हो पठै त्यही त आमा शब्द भनिन्छ नि। हेर्नु त, हेर्नु त, यो मलाई थाहै नै क्या। ए म त खोटमा छ कि सोचेको, मलाई त माया लागेर पो आयो त। हेर्नु त, सक्नु न यसलाई सर्ट टिकटकमा हाल्न लागि। सो यो चाहिँ आज चाहिँ मतलब नेक्स्ट टाइम होस् त्यहाँ यो कैलालीमा यस्तो खतरा खतरा बारिस आएको होइन। अनि मतलब हजुरहरूकोतिर कस्तो आयो कि आएन हेर्नु त, यस्तो बबाल बबाल तरिकाले यहाँ आम साम पुरै खसाइहाल्यो। भागो सालो भागो। यो हेर्नु त यस्तो बबाल भएको मौसम यतातिर। अनि मेघ सेक आउने तरिकाले। अनि यहाँ चाहिँ पुरै अब पानी सानी भरेर खत्तम भएको छ। के भयो यस्तो यो 81। सो गाइस, अनि हाम्रो चाहिँ यहाँ आम पनि फलिसकेको छ टक्क पारेर। यहाँ देख्न सक्नुहुन्छ आमको जुत्ता चाहिँ यस्तो यस्तो छ। अब यस्तो आमलाई चाहिँ खानुपर्छ मस्त पारेर। ए हेर्नु त यति ठुल्ठुलो आम छन्। अब त टप्प टिपेर टप्प टिपेर यसलाई चाहिँ यस्तो गरेर यसलाई चाहिँ घोट्नुपर्छ। सो गाइस, अनि दिउँसो चाहिँ अघि ऊ आएको थियो क्या, के भन्छन् त्यो, पुरा हावाहुरी मेघ आएको थियो। अनि त्यसपछि यस्तो झरे झऱ्यो भन्दा नि यहाँ तल आमका गेडाहरू पनि झरेछन्। अनि मैले चाहिँ अब यो खाऊ भनेर खाइदिएर फर्स्ट टाइम म चाखाउँ न कस्तो हुन्छ आम होइन। जो खाइस् हेर्नु त, जो कस्तो भयो आजकल। जो ल सो गाइज अनि हाम्रो घरमा चाहिँ केला पनि पकाउन हालेको छन्, यहाँ देख्न सक्नुहुन्छ। यी पकाउन मतलब पकाउन हाल्ने हो नि। अब 1 2 3 अघि त धेरै जसो माने हो त, एक गाडी 2 3 4 5 गाडी केला खान टक्क यसलाई चाहिँ पकाउन हाल्ने हुन् पछि। अनि यसलाई चाहिँ टक्कै खानुपर्छ पकाएर। अनि अब चाहिँ दौरा अस्ति बोकेको दौराहरू छन् न, अब दौराहरू छन् त त्यो दौराहरू चाहिँ बोक्नुपर्छ। अनि अब आज कति कति भयो समथिङ, आज 5 या कति कति भयो यस्तै। अब 12 1 11 गतेदेखि चाहिँ 12 को इक्जाम छ, सबैलाई बेस्ट बेस्ट विसेस अनि भन्न चाहेँ। अनि सब साथीहरू चाहिँ अब आफ्नो हाम्रो साथीहरू चाहिँ अब मेरो साथीहरू चाहिँ हाम्रो साथी भन्दा नि मेरो साथीहरू चाहिँ मतलब उता बजार गइहाल्यो कि बस्न, त्यस्तो बोरिङ लाग्छ मलाई पनि, पछि जानुपर्छ भेट्न। अनि अहिले चाहिँ म दौरा सौरा बोक्छु, मम्मी उता आउनु लाग्नु भएको। कस्तो छ हाम्रो गाउँ हेर्नु त, म बोरिङ। अनि यो गर्मीको दिन चाहिँ लास्टै गर्मी पुरा मतलब चाहिँ एकदम त्यो भएर। अनि हिजो चाहिँ साँझको यो चाहिँ यो जलाएको, अब यति तलको चाहिँ यो जलाउनु छ। अनि टक्क अब बर्खा पनि, अब बर्खा अब जेठ वैशाख लगाइहाल्यो, अब त्यस्तै छ, अब कामसाम गर्नुपर्छ घरमा। सो त्यही हो, अलराइट सबैजनाले युट्युबमा माया गरिदिनु होला। अनि मैले चाहिँ अस्ति 3-4 दिन चाहिँ भिडियो हाल्न पाइनँ, त्यसको लागि I'm so sorry. अब किनकि त्यस्तै मतलब घरमा मैले हिजो हालेको थिएँ, अस्ति हालेको छु, दुई भिडियो सँगै हालेको थिएँ। अनि यो भिडियो चाहिँ आज साँझ, अझ आज पनि लाइट गएको क्या, अब म साँझै हाल्नु चाहिँ कति बज्यो अहिले? अहिले चाहिँ 2 बजी रहेछ भर्खर दिउँसोको, फेरि पनि यति लङ लागिरहेको यो टाइम, मतलब दिमाग खराब। अब खोइ साथीहरू भएपछि टाइम गएको थाहै हुँदैन, अब त्यही भएर पनि होला भर्खर 2 बजी रहेछ, अझै बहुत टाइम छ। अनि लाइन आएपछि म चाहिँ अब साँझ 5 बजीको टाइमिङ भिडियो हाल्नु। अस्ति 5 दिन चाहिँ कन्टिन्यू हाल्न पाएन, त्यहीको लागि म अझै पनि फेरि क्षमा माग्न चाहेँ। अब चाहिँ कन्टिन्यू भ्लग्स दिनेछु। अनि अस्ति बचेको दौरा चाहिँ यति रहेछ नि, यहाँ हेर्नु त, यो चाहिँ अस्ति बचेको दौरा फेरि पुऱ्याउनु पर्छ। अनि मम्मी चाहिँ उता आउनु लाग्नु भयो। अनि सो राइट त्यही हो, त्यही भन्न चाहेँ। अनि यसो सबैजनाले माया गरिदिनु भएको छ प्लिज। अनि नयाँ मैले जहाँसम्म भिडियो पुग्छ त्यहाँ सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। अनि कन्टिन्यू अब चाहिँ कन्टिन्यू भ्लग्स दिनेछु। अनि त्यसपछि बिस्तारै अब सबैतिरको। अनि सो गाइज अनि दौरा चाहिँ मम्मीले हालिराख्नु भएको छ टक्क बाँडेर, म चाहिँ अब योमा टक्क बाँडेर बोकेर ढोकामा लिएर जानेछु। अनि दौरा बोकिसकेपछि चाहिँ भर्खर आज त अनि अहिले चाहिँ साँझ पनि परिसकेको छ। टक्क केटाहरू चाहिँ के छ, ठिक छ नि?
ठिक छ।
ल चाहिँ सानो छ मसँग भ्लग्समा, ल भोलि ल के छ, ल आऊ ल हामी चाहिँ खेल्दैछौँ अहिले ब्याटल। अनि हाम्रो साथमा छ शङ्कर बोस। अनि ल यतातिर हाम्रो सूर्य बोस लान्छु न, त्यो आ मात्रै भने ल एउटा त्यसलाई पञ्च हान त ल।
पञ्चानु हेर भाइ, मैले मोहनलाई नालीमा झराएको, यो सूर्य भाइ मसँग ब्याटल खेल्न डराएको।
ओ ल ल अब ल अब सूर्यको पालो, let's get Surya Bose. ल सूर्य,
ए भगत।
ल सूर्य ल के छिटो। सो गाइस सबैजनालाई welcome. अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ? म पनि सन्चै छु, आरामै छु। अनि सो अनि अहिले चाहिँ हामी चाहिँ आज चाहिँ हाम्रो घरमा के पाक्दैछ, अनि हाम्रो घरमा पाक्दैछ आज चाहिँ यो खोइ त्योमा खाली गर न खोइ। अनि यहाँ चाहिँ यो चाहिँ भेडाको मासु हो। अनि यो चाहिँ फाइनली भेडाको मासु। अनि आज चाहिँ अब धेरै म चाहिँ फर्स्ट टाइम खाँदैछु भेडाको मासु। देख्न सक्नुहुन्छ रातो देखिरह। अनि यो फोडा खिचौँ। अनि त्यसपछि यहाँ चाहिँ मसला पाकिरहेको छ। अनि त्यसपछि हामी चाहिँ एउटा झन् अनि एउटा फोडा खिच्छौँ है। सो गाइस अनि देख्न सक्नुहुन्छ टक्क पारेर, त्यही भएर त खालिरहेको थियो कि। अनि अब चाहिँ यसलाई टक्क पारेर भुटेर, अनि भुटेर गम खाइन्छ हामी चाहिँ। यहाँ चाहिँ हाम्रो सन्जुले पकाउँदैछ। अनि मिठो बनाउनु ल। म चाहिँ भेडाको मासु फर्स्ट टाइम खाँदैछु। मैले मतलब यसरी कहिले खाएन। अनि मैले अघि काँचो पिस पनि खाएको थिएँ, अनि एकदम बबाल लागेको थियो। अनि तिमीले खाएको छौ योभन्दा अगाडि? खाएको छैनौ? ल आज खाएको बेलामा के भयो त। अनि त्यसपछि अब दिउँसो चाहिँ मेघ हावाहुरी आएको थियो। अनि बिहान चाहिँ अब साँझ चाहिँ अलिअलि कामसाम दौरा सौरा बोक्यौँ। अब अहिले चाहिँ अस्ति न चाहिँ बाबुको उमा मतलब त्यति अब मतलब बाख्रा साख्रा काटियो, अब मतलब अब त्यति खान पाएन नि त, खान त पाइयो अब मतलब मम्मीले चाख्न पाउनु भएन अरे, त्यही भएर पनि। अनि आज बाख्रा भेडाको मासु जुन बबाल तरिकाले बनाउँदै अब यस्तो तरिकाले बनाएको छ जुन कति मतलब बाख्रा जस्तो बास आइरह, बास खतरा आइरह। अनि हुन चाहिँ प्योर भेडाकै मासु हो यो।
हिँड्दा पाउनुहुन्छ।
हुँदो रहेछ त मासुको हेर्नु पनि तरिकाबाट थाहा हुन्छ नि त। त्यो खुट्टो एउटा खुट्टो बाख्राको मासु अलग्गै थाहा भइहाल्छ क्या, बाहिरको चालाको चामडो हुन्छ। हजुर। अनि के भन्नुभयो? अनि यहाँ चाहिँ झर्नाले बाबुलाई अहिले चाहिँ बाबुलाई खेल्नु के छ हिरोहरू। यहाँ चाहिँ एउटा सानो बाबु, एउटा ठुलो बाबु, अस्ति चाहिँ यस्तै बाबुको भात चोखाइ भयो।
ठिक छ।
अनि त्यसपछि हाम्रो मम्मी चाहिँ यहाँ टक्क बाँडेर देख्न सक्नुहुन्छ। के छ हाम्रो मम्मी भन्छ हाम्रो कुकुर।
दुई तिनवटा सुतेर
अनि के छ मम्मी?
ठिकै छु।
अनि आज भेडाको मासु फर्स्ट टाइम हो कि यहाँभन्दा अगाडि खानु भएको?
पहाडदेखि खाया हो के अरे, तराई खाएको छैन, पहाडदेखि खाया हो।
ए यहाँ तराई कहिले खाएन? ल मम्मीले पनि पहाड खानुभयो अरे, अनि तराई कहिले पनि खानु भएन।
म त नुन बोक्यो भेडाको मासु, भेडाको मासुमा नुन हाल्नुहुन्न, नुन हुन्छ क्या।
अनि हाम्रो हिरो चाहिँ यहाँ टक्क बाँडेर हातले मासु खान लागि एकदम तयार हुँदैछ होइन? अनि हाम्रो बुवा त, बुवा कता जानुभयो त?
उहाँले
आज बिहान चाहिँ यो सातो उड्ने गरी पानी सानी गिरेर अनि सन्जु
के छन्?
अनि तिमी चाहिँ फर्स्ट टाइम खाँदै होइन?
फर्स्ट टाइम देखेको, फर्स्ट टाइम खाएको त छैन।
आज फर्स्ट टाइम, फर्स्ट टाइम.
अनि यहाँ चाहिँ झर्नाले पनि फर्स्ट टाइम।
यस.
अनि यो चाहिँ जो जो मस्त छ।
यो चाहिँ कालु, यो चाहिँ कालु
बास चाहिँ स्याम बाख्रा घाँस आउँदछ देखो। बास के बाख्रा घाँस चाहिँ आउँदछ।
बाख्रा जस्तो।
पाउनु भनेपछि लत्रक लत्रक छ।
नै कमलो मैले चाहिँ काँचो पिस खाएको।
पनि छ, बोसो पनि छ।
म चाहिँ अब भान्साकोठाभित्र छिरेँ। अहिले चाहिँ मासु टक्क पाक्दैछ अनि खाना भात चाहिँ बनाइसकेँ अनि यो चाहिँ पाक्दैछ। अनि सो अब गमी खानुपर्छ मासु भनेपछि, यस्तो मासु भनेपछि त ए।
म राति उठेर गन्ध पर्छ, त्यस्तो गन्ध गर्ने रिसाउटा चालु गरेको।
अनि आज म चाहिँ के भयो?
कामलालाई
राति कम्बल ओढेर सुत्दा
अघि बिहान उठेको बेला म
अनि आज दिनभरि चाहिँ लाइट आएको थिएन, किनकि बिहानको त्यो हावाहुरीले गर्दा बिहान लाइटै आएको थिएन।
पङ्खा चलाउँदा
अनि भिडियो चाहिँ अहिले हाल्न पाएन, अहिले अब ढिला भए पनि हाल्नेछु। अनि चट्ट बाटेर खानासाना खाएर त्यसपछि के गराउँछस् हाल्नेछु। अनि सो त्यही हो। अनि भिडियो लास्टसम्म हेरिदिनु, माया गरिदिनु होला, हस् त धन्यवाद। अनि अहिले चाहिँ मासु बनाउँदैछ, अनि बनाइसकेपछि टक्क खाएको भिडियो पनि हाल्नेछु। अब चाहिँ म चाहिँ चार्जर लाउन आएको छु अहिले चाहिँ। अब चार्जर लगाएर अलि मोबाइलको कामसाम गर्नुपर्छ, चलाउनुपर्छ। अनि यो भिडियोलाई त प्रोसेसमा एडिट गर्नुपर्छ। अनि अरू बाँकी भिडियोलाई चाहिँ अहिले हालेर अहिले भिडियो पोस्ट गर्नेछु। सो नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब हानिदिनु नबिर्सिदिनु होला भन्न चाहेँ। हस् त। सो गाइस मासु चाहिँ पाकिसकेको छ फाइनली। अहिले चाहिँ मैले चाहिँ हामीले चाहिँ कति 10 मिनटपछि होइन हो, 10 मिनटपछि टक्क यहाँ हेरेर म खाऊ एक पिस। ऊ त्यो पिस खाऊ न, त्यो पिस
नुन लाग्छ, नुन हाल्यो,
बब्बल
पानी हाल्यो, अनि रोटी केसँग खाने अन्त बुवा?
हाल्दा
बुवाको लागि रोटी हाल्नु
भयो। सो गाइस मासु चाहिँ यही हो। नहेरे तिमीलाई एक कटोरा, दुई कटोरा, तिन कटोरा।
यो चाउचाउ खानाको बाजु भन्छ, गोन्नी जान्छन् खाओ सबै ताजा ताजा।
हजुरबा नि खानु भने नि
भात खाने क्या? ए झोर भात खाने क्या?
भात
आन्टीलाई बोला न,
हौले अर्को थालमा, त्यो थालमा,
आन्टीलाई बोला।
कसो
हौले थालमा अनि बोला छ
पर दुध
ल, त्यो यत्रो भात खा। उता चाहन्छ, उता अलि खान्छ। खाऊ, फलो फलो खाऊ।
मलाई ठेलो त
म पनि चाखेनु कि लाज भरिरहेछ मलाई।
आज फर्स्टचोटि मिठो रहेछ है एक झोल। मेरो हातमा चुइया चाटेको बिस्तारै
बबल भएको छ मासु चाहिँ। के को मासु अरे भुलि गएको थिएँ। भेडाको।
आज फर्स्ट टाइम खाँदै,
मलाई खै त्यो मासु यो हो।
फर्स्ट टाइम भेडाको मासु।
राम्रो त छ त त्यहाँ बनाउँदा बासन त भन्दाखेरि।
नसम्म लाग्यो।
यसको भाउ कसो बडा?
500 रुपियाँ।
यहाँ पनि भिड पालु कि त।
आइसमा घरकालाई सानो ऊ भएर त्यो बच्चा
अनि भेडा राम्रै छ धानी।
गोरु त त्यसरी चम्म चम्म गरेर
वान टेस्ट छ मासु चाहिँ भेडाको यता।
10 रुपियाँ देखाउनु।
सो गाइस, अनि आजको भिडियो चाहिँ यति नै।
राम्रो छ है मासु, चाम्रो चाम्रो होइन?
प्लिज नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब हानिदिनु होला।
बुढा नचलाइसकेपछि नफाल्नु है।
अनि आङ्लो अगाडि बोकिनु लाग्यो।
राम्रो।
अनि भिडियो चाहिँ यति नै। अनि सो योभन्दा बबाल भिडियो ल्याएर भोलि नेक्स्ट टाइम आउनेछौँ। अनि अहिलेको लागि आज चाहिँ भिडियो ढिला भयो। अनि सो मासु पाकेको थियो नि, त्यही भएर अब देखाउनु पऱ्यो नि त।
लाइन नहुँदाखेरि।
सो त्यही भएर अनि सो हस् त धन्यवाद। अब भेट्नेछौँ नेक्स्ट भोलिको भिडियोमा। त्यतिको लागि च्यानललाई सब्सक्राइब हानेर भिडियोलाई फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ। अनि भिडियोलाई सक्दो सेयर गरेर अनि एउटा कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद। Love you all. Bye bye भन्दै,
Bye bye guys.
Bye bye. कस्तो छ मासु?
बब्बाल।
बबाल। ल खाउ त गमागम।